दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधान न्यायाधीश सिफारिसबारे संवैधानिक परिषदले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई गरिएको सिफारिस विधि र प्रक्रिया विपरीत भएको अधिवक्ता विपिन ढकालको जिकिर। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गरिएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनाए आपत्ति। सहकारी ठगी र जेनजी आन्दोलनका विषयमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउन सरकारले यस्तो निर्णय गरेको आरोप। प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्रीले संविधानको धज्जी उडाएको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी। वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएपछि न्याय क्षेत्र र राजनीति तरङ्गित। संसदीय सुनवाई विशेष समितिद्वारा प्रधान न्यायाधीशमा प्रस्तावित मनोज कुमार शर्मा विरुद्ध उजुरी आह्वान। जिल्ला प्रशासन कार्यालयबाट पनि उजुरी पठाउन सकिने। लिपुलेख क्षेत्रमा कुनै गतिविधि नगर्न भारत र चीनलाई नेपालको आग्रह। कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको उल्लेख। प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश। पार्टीमा किराँतीलाई वरिष्ठ नेतासहित दोस्रो वरीयता प्रदान। विगतमा सत्ताको आडमा अस्वाभाविक र गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विभिन्न व्यक्तिहरूमाथि विस्तृत अनुसन्धान जारी। स्वदेशदेखि विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्ति खोजी गर्दै सरकार। यस वर्षको मनसुन अवधिमा सरदरभन्दा कम पानी पर्ने, तापक्रम पनि बढ्ने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। 15 जना अवैतनिक दूतलाई पदमुक्त गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते सोमबार संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। विभिन्न 8 विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान। अध्यादेश मार्फत विश्वविद्यालयका पदाधिकारी पदमुक्त भएपछि अघि बढाइयो नयाँ नियुक्ति प्रक्रिया। ढुङ्गा बालुवाको जथाभावी उत्खननमा प्रधानमन्त्री कार्यालयको चासो। मापदण्ड, वातावरणीय प्रभाव मूल्याङ्कन तथा प्रचलित कानुन बमोजिम मात्र उत्खनन गराउन सम्बन्धित मन्त्रालय र तहलाई पत्राचार। सरकारले विकल्प बिना बस्ती खाली गराउन थालेपछि देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू आन्दोलित। बस्तीमा डोजर चलाइएको विरोधमा सुकुम्बासीले माइती घरमा थाल ठटाएर गरे प्रदर्शन। भ्रष्टाचार आरोपमा चीनका दुई पूर्व रक्षा मन्त्रीलाई सम्पत्ति जफतसहित मृत्युदण्ड सजाय। दुवैजनाले 2 वर्षसम्म कुनै नयाँ अपराध गरेनन् भने मात्र सजायलाई आजीवन कारावासमा परिणत गर्न सकिने। र चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम बजेट भुक्तानी नपाउँदा रोकियो। निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआर जेभीले भरतपुर महानगरलाई पत्र पठाउँदै वैशाख 15 गतेदेखि रोक्यो काम। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.